नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। खुसीको खबर, खुसीको खबर इमो प्रयोगकर्ताहरूको लागि यो 2019 मा इमोले ल्यायो एउटा यस्तो धमाकेदार नयाँ गोप्य सेटिङ। यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु इमोमा लुकेको एउटा यस्तो तहल्का मचाउने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो इमो एकाउन्टमा यो नयाँ गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा यो 2019 मा तपाईले एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको इमो एकाउन्टमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले यो 2019 मा आफ्नो इमो एकाउन्टमा यस्तो सपनामा पनि नसोचेको गोप्य काम गर्नु भएको छ भनेर। यदि तपाईले पनि इमोको यो नयाँ गोप्य सेटिङको माध्यमबाट कसरी सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ NEW space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो 2019 मा इमोले ल्याएको यो नयाँ गोप्य सेटिङको माध्यमबाट सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि आफ्नो प्रोफाइल पिक्चरमा एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो प्रोफाइल पिक्चरमा एकचोटि टच गर्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो पेन्सिलको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टको ब्याकग्राउन्डमा तपाईले जुन कुनै पनि फोटो सेलेक्ट गर्नुभएको छ त्यो फोटो यहाँनिर सेट भइसकेको छ। र सँगसँगै अब चाहिँ कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्टलाई चेक गर्यो भने त्यो अवस्थामा त्यो व्यक्तिले तपाईको इमो एकाउन्टको ब्याकग्राउन्डमा तपाईले सेट गर्नुभएको फोटो देख्नेछ, जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।